So hello guys, hello everyone, day 2 पनि भन्दा हुन्छ, पार्ट 2 पनि भन्दा हुन्छ। Welcome छ। आज हिजो दाउरा बोकेको, भेला पारेको दाउरा चाहिँ आज चिर्नको लागि। ए आया, ठुलो रहेछ क्या बन्चरो। बन्चरो बोकेर हिँडिसकेको म बारमा, त्यो हिजोको बारमा। अनि सो म चाहिँ आज चाहिँ दाउरा चिर्ने हो। दाउरा चिरेको भ्लग भनौँ न हल्का अलिकति। एउटा कुरा भन्नुपर्दा चाहिँ क्यामराम्यान चाहिँ छैन, अनि अलि निन्द्रामा देखिन्छु कि हो। क्यामराम्यान नभएको हुनाले चाहिँ यहाँ पुग्ने हो। भरे मम्स आउनुहुन्छ, त्यसपछि चाहिँ भिडियो गर्ने हो। अहिले चाहिँ यहाँ चाहिँ यति मात्रै हुन्छ होइन।
ओके।
दाउरा यही हो, तल पनि छ, तल पनि छ, पर पनि छ, तल पनि टन्नै छ। यो चिर्दै गर्ने हो। अहिले चाहिँ खाना खाएको छैन, अब भरे खाना खाइन्जेल यति सक्छु कि सक्दिनँ थाहा छैन। सकेकोसम्म चाहिँ चिर्ने हो होइन, सकेन भने छोडिदिने, भरे आएर चिर्ने हो। त्यो मेसिन कराएको कराइ छ अझै पनि, हिजोको मेसिन यो कानै आइसक्यो, वाक्कै लागिसक्यो। मैले स्टिक पनि ल्याइनँ, नत्र त यसो एकछिन देखाउनुहुन्थ्यो क्यामेरा जोडेर।
ये बड़ी अच्छी बात कही आप।
अब त्यसो दाउरा चिर्न थाल्ने हो भरे। त्यही त अघि भने, मम्मी आउनु भएपछि म अलिअलि अलिअलि दाउरा चिरेको पनि देखाउने छु। ओके।
अरे हाँ भाई, हाँ।
दाउरा चिर्दा चिर्दा चाहिँ थाकिसकेँ। पानी ल्याउनु भनेको मम्मीले ल्याउनु भएको छैन। 1 घन्टा जति भइसक्यो। यति मात्रै चिर्दैछ 1 घन्टामा चाहिँ। अरूभन्दा पनि यो घामले मलाई डिस्टर्ब गरेको। हेर्नुहोस् न
Oh my God! Wow!
यो घामले मलाई यस्तो दुःख दिइरहेको कि साला। फेरि हिजो बेलुका बासी भात खाएको कि, त्यसैले बलै सकेको। यति चिर्दैछु भर्खर होइन। कहिले त्यहाँको चिर्ने, कहिले त्यहाँको चिर्ने, कहिले त्यहाँको, कहिले त्यहाँको, कहिले त्यहाँको, सबै चिर्नु बाँकी छ। 5 दिन लाग्छ होला मलाई। चप्पल फेरि डिजाइनर छ। गरिब परियो, अर्को चप्पल किन्ने औकात छैन, मतलब हैसियत छैन।
ये बड़ी अच्छी बात कही आप।
आफै घर जानु पर्ला हौ। पानी ल्याउनु भएन जस्तो छ, ल्याउनु हुन्न जस्तो छ।
मैं बहुत थक गया हूँ।
आफ्नो हालत देखाउने यस्तो छ, गलेर कस्तो नि। फेरि अल्छी के साह्रो लागेको क्या आज। 8 बजी उठेको, निन्द्रा लागिरहेको छ अझै। के अरे, 12-1 बजीतिर सुतेको, फेरि सुते अनुसार उठायो हो नि त फेरि मेरो त। 1, 2, 3, 4, 5, 6, 7, 8, सुत्न त 7 घन्टै सुतेको हो, तर त्यो बिना टाइममा सुतेर बिना टाइममा उठेर चाहिँ काम छैन रहेछ क्या।
ये बड़ी अच्छी बात कही आप।
गाली गर्नुहुन्छ घरमा, मम्सले नि कराउनुहुन्छ, ड्याड्सले नि कराउनुहुन्छ, बहिनीले समेत थर्काउँछ, ओए उठ, उठ्ने बेला भएन तेरो भन्छ यार। अब के गर्नु हो, यस्तै छ बेरोजगार जिन्दगी। यसो अलिअलि सब्सक्राइब बढे त मेरो के अरे युट्युबबाट मोनिटाइज भए त यसो हल्का मेरो पनि अस्थायी रोजगार पो छ है भन्ने हुन्थ्यो होइन। युट्युबदेखि कमाउँछु नि म। आशै आशमा जिन्दगी, कहिले कमाउने थाहा छैन, कमाउने कमाइन्छ कि कमाइँदैन त्यही थाहा छैन। एउटा मनमा कुनै न कुनै दिन कमाउँछु भन्ने चाहिँ राख्नुपर्ने रहेछ, तर मेरो मनमा त्यस्तो आउँदै आउँदैन। किनभने अब न सब्सक्राइब गर्छ, न सब्सक्राइब गर्छ, भ्युज त झन् जाँदै जाँदैन। के भएको, मेरो अकाउन्ट बिग्रेको हो कि के हो नि, त्यो पनि थाहा छैन। जे भए पनि सब्सक्राइब त बढेको भए म ढुक्क हुन्थेँ।
वाच टाइम भ्युजहरू त म दुःख सुख बढाइदिन्थेँ नि, सब्सक्राइब नै नबढेपछि के गर्नु कि? भ्युज झन् जाँदै जाँदैन यो। त्यही त, तपाईँको वाच टाइम चाहिँ म जसरी पनि बढाउन सक्छु, किनभने होइन, तरिका छ नि त। तर यो सब्सक्राइब र सब्सक्राइब नि म बढाउन सक्छु। कतिपय सब्सक्राइब त मैले गर्नु लाएरै बढाएको हो। खास गरी यो भ्युज चाहिँ गएको भए मेरो अकाउन्ट बिग्रेको जस्तो लागिरहेको छ क्या मलाई। च्यानल बिग्रेको जस्तो छ हौ गाइस।
अच्छा, हमको सिखा रिया है।
घर जानु पर्ला हौ, तिर्खा लाग्यो साह्रै। मेरो भोइस नै नराम्रो सुनिसक्यो, तिर्खाले होला यस्तो सेतो सेतो गरिरहेको छ होइन। म गएँ ल guys, okay.
Okay, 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 okay.
So म चाहिँ पानी खान आएको, भोक लागेर खानै खाइहालेँ। 11 बजिसकेको छ नि, नखानु पनि कसरी होइन। मम्मी चाहिँ अगाडि गइसक्नु भएको थियो, कता हुनुहुन्छ रहेछ। पर हुनुहुँदो रहेछ।
A few moments later.
So यहाँको दाउरा चाहिँ चिरेर सक्नु आँटेको होइन, अलिकति यति मात्रै छ। यहाँको ग्रुपको ऊ मम्मीले यता चिर्दै हुनुहुन्छ होइन। खाजा पनि पानी मात्रै ल्याउनु भयो, डिउ ल्याउँछ कि भनेको आशै आशमा जिन्दगी भइगयो नि। अनि यहाँको सकेपछि फेरि तल शीतलतिर जाने हो।
प्रेमको कान्छीको बिउ पर्खिनु कि चोकतिर जानु?
ल डिउ खोज है छिटो, यहाँ पानीले त प्यासै मेटिएन।
मासु नभए पनि बिउ त खानु पर्थ्यो। एकदम अध्यक्षको बुढी हो मान्छे त, तर मान्छेले हेर्दा मात्रै हो कि रमाइलो।
खुबै खुबै।
दुःख गरी खानु पर्यो, बुढाको आशमा मात्रै बाँच्नु सकिँदैन।
ये बड़ी अच्छी बात कही आप।
देऊ है देऊ।
दुःख गर्नु पर्यो होइन।
देऊ है देऊ।
यस्तै हो। पुरा धेर ठुल्ठुलो मुरा, फेरि कन्ता ठुल्ठुलो छ मुरा।
क्या जोक मारा भाई।
हिजै भनिसकेँ मैले, के अरे, भर्खर जन्मेको बच्चाले पनि चिरिहाल्ने खालको।
यत्रो यत्रो मुराहरू छ चिर्नु पर्ने। प्रेम कान्छीले बिउ ल्यायो भने खाउँ भनेको, ल्याउँदैन। हेर्नु र, कुनि कता गइगयो। चोकमा बिउै थिएन कि ऊ पनि के भइगयो, कसले भुलाहाल्यो होला।
अहिले आउँछ होला नि त। सो यति चाहिँ चिरिसकेको, तल माइजू र ममले चिर्दै हुनुहुन्छ होइन। अघिको माथिको ग्रुपको नि चिरिसकेको।
बात तो सही है।
गलेर हात काटेको र यो मेसिन के साह्रो बजाएको आज। हत्तेरी। सो दाउरा चाहिँ चिरेर सकेको भन्दा पनि एक, दुई, तिन, पाँच ठाउँको चाहिँ चिर्यो, जम्मा सात ठाउँ थियो। अनि सात ठाउँमा पाँच ठाउँ चिर्यो, अब दुई ठाउँ बाँकी छ। दुई ठाउँ चाहिँ कडा कडा छ। यही हो एउटा चाहिँ रात पर्नु आँट्यो होइन। यो चाहिँ पिराको यहाँ बस्नुहुन्छ कि भनेर, नत्र जे भए नि एउटा चिज बनाउनुको लागि डोकोमा हाल्नु आँटेको, हालेर लानुपर्ने। आजको भिडियो यति नै हो होइन। भोलि फेरि डे 3 पार्ट 3 अथवा चाहिँ तेस्रो दिनको अन्तिम रहेको उब्रेको काट्नु चिरेको आउनेछ, सबर गरिदिनु होला।
ओके।
यति नै हो होइन मेरो भिडियो चाहिँ। टक्क इन्डिङ गर्नुको लागि चाहिँ यसो फेस घुमाइदिएको, आत्था हो चिलाएर चिलाउनेको झिसले। सो यति नै हो, भोलि आउनेछ, अघि भनिहालेँ डे 3 पार्ट 3। सबले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गरिदिनु अनि सेयर गरिदिनु होला। Okay, bye bye. अझै पनि हात त, आजको हात त यस्तो हालत भएको छ, यहाँ ठेला, यहाँ ठेला, ठेलै ठेला, ठेलै ठेला, मुझे कुछ नहीं पता। Bye bye, okay bye, ठीक है।
को गराउने फेरि? हस्, बाई।